नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईलाई यस युट्युब च्यानल लर्न विथ पीएनकेमा। म तपाईहरुकै साथी पशुपतिनाथ कुशवाहा फेरि पनि उपस्थित भएको छु नयाँ भिडियो लिएर। साथीहरू, अहिले हामी हेल्थ लोकसेवा तयारीमा छौँ। हामी चाहिँ गण्डकी प्रदेशको लागि स्वास्थ्य लोकसेवा तयारी गरिरहेको छौँ र आज चाहिँ हामी एमसीक्यू अर्थात् पोइजनिङ अन्तर्गत एमसीक्यू प्र्याक्टिस गर्नेछौँ। पोइजनिङमा के कस्तो प्रश्नहरू आउन सक्छ भनेर हामी आज डिस्कस गर्छौँ र यो लोकसेवा पोइन्ट अफ भ्यूले एकदमै नै आवश्यक रहेको छ, किनभने योबाट प्रश्न आउने सम्भावना धेरै हुन्छ। त्यसैले तपाईँ कृपया ध्यान दिएर यो भिडियो हेर्नुहोला। साथीहरू, यदि तपाईँले यो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र साथै बेल आइकन थिची अल नोटिफिकेसन प्रेस गरिदिनु होला। ल त साथीहरू, सुरु गरौँ आजको भिडियो। यसमा हाम्रो पहिलो प्रश्न रहेको छ, पोइजन अर्थात् पोइजनको विरुद्ध दिने वस्तुलाई के भन्छ? यदि पोइजनिङ भएको छ भने त्यस्तो एगेन्स्टमा हामी कुनै मेडिसिन या केही दिन्छौँ भने त्यसलाई हामी के भन्छौँ? अप्सन ए रहेको छ antidote, option B antibiotic, option C antibacterial या अप्सन डी एन्टिभाइरल। यसको सही जवाफ हुन्छ एन्टिडोट। पोइजनिङको केसमा पोइजनिङको एगेन्स्ट हामी जे पनि दिन्छौँ त्यसलाई हामी एन्टिडोट भनेर चाहिँ भन्छौँ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, नेपालको अर्थात् नेपालमा तलको मध्ये कुन चाहिँ पोइजनिङ सबैभन्दा बढी पाइन्छ? अर्थात् नेपालको सन्दर्भमा सबैभन्दा बढी पाइने पोइजनिङ चाहिँ कुन हो? Option A kerosene, option B morphine, option C organochlorine yeah option D organophosphorus. यसको चाहिँ सही जवाब अप्सन डी रहेको छ, अर्थात् अर्गानोफोस्फोरस। नेपालको सन्दर्भमा चाहिँ अर्गानोफोस्फोरस पोइजनिङ बढी पाइन्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, सबैभन्दा बढी बच्चाहरूले कुन विष सेवन गर्दछ? अर्थात् the commonest poisoning in children is. बच्चाहरूको केसमा सबैभन्दा कमन पोइजनिङ गराउने कुन चिज हो? यसको चाहिँ अप्सन ए रहेको छ opiate poisoning, option B iron poisoning, option C kerosene poisoning yeah option D organophosphorus poisoning. यसको चाहिँ सही जवाब चाहिँ अप्सन सी रहेको छ, अर्थात् केरोसिन पोइजनिङ अर्थात् मट्टी तेल। बच्चाहरूको केसमा यो केरोसिन पोइजनिङ बढी पाइन्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, which of the following is universal antidote? अर्थात् युनिभर्सल एन्टिडोटको रूपमा चाहिँ कुन वस्तुलाई लिइन्छ अर्थात् केलाई लिइन्छ? Option A activated charcoal, option B glucagon, option C vitamin K yeah option D protamine sulphate. यसको सही जवाब चाहिँ अप्सन ए रहेको छ, अर्थात् एक्टिभेटेड चारकोल। एक्टिभेटेड चारकोललाई चाहिँ युनिभर्सल एन्टिडोट भनेर भनिन्छ, किनभने मोस्ट अफ the poisoning केसमा चाहिँ युज हुने भनेको नै एक्टिभेटेड चारकोल हो, त्यसैले यसलाई युनिभर्सल एन्टिडोट भनेर भनिन्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, the toxin which are not absorb to activated charcoal. अहिले भर्खर हामी डिस्कस गऱ्यौँ कि एक्टिभेटेड चारकोललाई युनिभर्सल एन्टिडोट भनिन्छ, तर कुन यस्तो टक्सिनहरू हो जो चाहिँ एक्टिभेटेड चारकोलबाट पनि एब्जर्ब हुँदैन? Option A strong acid and base, option B methanol, ethanol, petroleum product, option C cyanide spirit, iron salt, lithium salt and option D all of above. यसको सही जवाब रहेको छ अप्सन डी अर्थात् all of above. Activated चारकोलमा चाहिँ यो माथि अप्सन एबिसीमा दिएको यो एसिड, मिथानोल, साइनाइडहरू चाहिँ अब्जर्भ गर्न सक्दैन यो एक्टिभेटेड चारकोलले। हाम्रो नेक्स्ट क्वेसन रहेको छ, पारासिटामोल पोइजनिङ अर्थात् सिटामोल, मानौँ कि कसैले सिटामोल खायो भने, पारासिटामोल खायो भने त्यसले पोइजनिङ गरायो भने त्यसबाट भएपछि तलको मध्ये कुन चाहिँ अङ्ग ड्यामेज हुन्छ? यदि पारासिटामोल पोइजनिङ भयो भने तलको अप्सन मध्ये कुन चाहिँ अङ्गहरू ड्यामेज हुन्छ त? Option A liver, option B kidney, option C pancreas yeah option D all of above. यसको सही जवाब चाहिँ option D all of above, अर्थात् पारासिटामोल पोइजनिङको केसमा लिभर, किडनी, पेनक्रियाज यो सबै नै ड्यामेज हुने गर्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, Poison can enter Into the body through, अर्थात् पोइजन हाम्रो बडीमा इन्टर हुने कहाँबाट इन्टर चाहिँ हुन्छ हाम्रो बडीमा, यो कसरी पोइजन चाहिँ हाम्रो बडीमा इन्टर हुन्छ? Option A ingestion, option B inhalation, yeah option C injection, yeah option D all of above. यसको सही जवाब चाहिँ अप्सन डी अर्थात् अल अफ एभोभ रहेको छ, किनभने पोइजन हाम्रो बडीमा इन्जेसन अर्थात् हामीले खायो भने पनि जान सक्छ, इन्हेलेसन अर्थात् औषधि छर्किँदा हाम्रो इन्हेलेसन नाकको श्वासको बाटो भएर पनि जान सक्छ, या इन्जेक्सन कुनै इन्जेक्सन दिँदाखेरि पनि यो इन्टर हुन सक्छ हाम्रो बडीमा। त्यसैले यसको सही जवाब अल अफ एभोभ रहेको छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, in poisoning best timing to provide activated charcoal, अर्थात् पोइजनिङको केसमा कति घन्टाभित्र अर्थात् कति समयभित्र चाहिँ हामी एक्टिभेटेड चारकोल दिँदा बेस्ट मानिन्छ। Option A up to 1 hour of poisoning, option B up to 6 hour of poisoning, option C up to 12 hour of poisoning, yeah option D up to 24 hour of poisoning. यसको सही जवाब अप्सन ए रहेको छ, अर्थात् एक घन्टाको भित्र पोइजनिङ भएको एक घन्टाको भित्रमा यदि एक्टिभेटेड चारकोल दियो भने त्यसले बेस्ट वर्क गर्छ। त्यसैले हामी सकेसम्म एक घन्टाको भित्रमा एक्टिभेटेड चारकोल दिन्छौँ पोइजनिङको केसमा। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, इन म्यानेजमेन्ट अफ पोइजनिङ, अर्थात् पोइजनिङलाई म्यानेजमेन्ट गर्दा एक्टिभेटेड चारकोल is given, अर्थात् कुन रुटबाट चाहिँ एक्टिभेटेड चारकोल दिइन्छ? Option A orally, option B intramuscularly, option B intravenously yeah option D subcutaneously. यसको सही जवाब रहेको छ अप्सन ए अर्थात् ओरली। यो पोइजनिङको केसमा म्यानेजमेन्ट गर्दाखेरि हामीले यो एक्टिभेटेड चारकोल मुखबाट चाहिँ दिन्छौँ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, in case of poisoning suspected of organophosphorus is best assessed by, अर्थात् पोइजनिङको केस छ र त्यसमा पनि अर्ग्यानो पोइजनिङ छ भने त्यस्तो अवस्थामा चाहिँ हामी कसरी एसेस गर्छौँ, कसरी पत्ता लगाउँछौँ? अप्सन ए टर्च लाइटले, अप्सन बी स्टेथोस्कोपले, अप्सन बी बीपी इन्स्ट्रुमेन्टले या अप्सन सी युएसजी अर्थात् अल्ट्रासोनोग्राफीले। यसको सही जवाब रहेको छ अप्सन ए अर्थात् टर्च लाइट। अर्ग्यानोफोस्फोरस पोइजनिङको केसमा हामी चाहिँ टर्च लाइटले हेर्छौँ उसको मुखमा, उसको बडीहरूमा कि कतातिर यो अर्ग्यानोफोस्फोरसहरू छ र वा कसरी लिएको छ भनेर हामी हेर्छौँ टर्च लाइटले। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, which of the following is not feature of organophosphorus poisoning, अर्थात् अर्ग्यानोफोस्फोरस पोइजनिङको केसमा चाहिँ कस्तो फिचर देखा पर्दैन? Option A constipation, B lacrimation, C salivation yeah D sweating. यसको सही जवाब चाहिँ अप्सन ए रहेको छ कन्स्टिपेसन, अर्थात् अर्ग्यानोफोस्फोरस पोइजनिङको केसमा चाहिँ यो कन्स्टिपेसन देखा पर्दैन, बाँकी तिनटै देखा पर्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, all of the following are feature of organophosphorus poisoning except, अर्थात् तलको मध्ये सबै अर्ग्यानोफोस्फोरस पोइजनिङको फिचर हो एउटा बाहेक, र त्यो कुन हो? Option A nausea, vomiting, abdominal pain and salivation, option B convulsion and coma, option C breathlessness, excessive bronchial secretion अनि option D dilated pupil and dryness of eye. यसको सही जवाब चाहिँ अप्सन डी रहेको छ, अर्थात् डाइलेटेड प्युपिल र ड्राइनेस अफ I, किनभने अर्ग्यानोफोस्फोरसको पोइजनिङको केसमा प्युपिल डाइलेट हुँदैन कि कन्स्ट्रिक्ट हुन्छ, र यो ड्राइनेस अफ I पनि हुँदैन, यसमा चाहिँ ल्याक्रिमेसन अफ I हुन्छ। त्यस्तै नेक्स्ट क्वेसन हाम्रो रहेको छ, organophosphorus poisoning is treated with, अर्थात् अर्ग्यानोफोस्फोरस पोइजनिङ भएको छ भने त्यस्तो अवस्थामा यो कसरी ट्रिट गरिदिन्छ? अप्सन ए एट्रोपिन दिएर, अप्सन बी डाइरोक्सिन, या अप्सन सी रेस्पाइन, या अप्सन डी ओसिएम। यसको सही जवाब चाहिँ अप्सन ए रहेको छ एट्रोपिन, अर्थात् ओपी पोइजनिङ अर्ग्यानोफोस्फोरस पोइजनिङको केसमा हामी एट्रोपिन दिन्छौँ र एट्रोपिन दिने प्रोसेसलाई चाहिँ एट्रोपिनाइजेसन भनेर भनिन्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, which of the following drugs can be used in organophosphorus poisoning, अर्थात् अर्ग्यानोफोस्फोरस पोइजनिङको केसमा चाहिँ के कस्तो ड्रग्सहरू औषधिहरू दिन सकिन्छ त? Option A atropine, option B pralidoxime, option C benzodiazepines yeah option D all of above. यसको सही जवाब चाहिँ अल अफ एभोभ रहेको छ, अर्थात् अर्ग्यानोफोस्फोरस पोइजनिङको केसमा हामी एट्रोपिन, प्रालिडक्सिन, बेन्जोडायजोपिन यो तिनटै चाहिँ दिन मिल्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ एन्टिडोट अफ कार्बन मोनोअक्साइड। यदि कार्बन मोनोअक्साइड पोइजनिङ भएको छ भने त्यस्तो अवस्थामा हामी के एन्टिडोट दिन्छौँ त? Option A atropine, option B physostigmine, option C vitamin K yeah option D 100% oxygen. यसको सही जवाब चाहिँ अप्सन डी रहेको छ, 100% अक्सिजन। अर्थात् कार्बन मोनोअक्साइड पोइजनिङको केसमा चाहिँ एन्टिडोटको रूपमा चाहिँ हामी 100% अक्सिजन सप्लाई दिन्छौँ। त्यस्तै नेक्स्ट क्वेसन रहेको छ हाम्रो, which of the following action should be taken first if person has swallowed corrosive poisoning? अर्थात् कोही पनि मानिसले यदि कोरोसिभ पोइजन इन्हेल गरेको छ भने त्यस्तो अवस्थामा हामीले सबैभन्दा सर्वप्रथम के गर्नुपर्छ? Option A try to make patient vomit, option B warm the patient, option C give him milk and water to drink yeah option D all of above. यसको सही जवाब चाहिँ अप्सन सी रहेको छ, अर्थात् हामी दुध र पानी खानलाई दिन्छौँ, किनभने यो कोरोसिभ पोइजनिङ हो, त्यसैले यसमा हामी भोमिटिङ इन्ड्युस गराउँदैन, किनभने भोमिटिङ इन्ड्युस गराउनाले झन् उसको फुड पाइपहरू एसोफेगसहरू ड्यामेज हुन सक्छ, त्यसैले हामी भोमिटिङ इन्ड्युस गराउँदैन कि हामीले दुध र पानी खानलाई दिन्छौँ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, which of the following department deals with poison case? अर्थात् पोइजनिङको केस छ भने त्यस्तो अवस्थामा यो मेडिकलको कुन डिपार्टमेन्टले चाहिँ हेर्छ त? Option A gynaecology, option B surgery, option D paediatric yeah option D psychiatry. यसको सही जवाब रहेको छ अप्सन डी अर्थात् साइकियाट्री, किनभने यो पोइजनिङको केस हेर्ने भनेको साइकियाट्रीले नै हो, अरू कुनै डिपार्टमेन्टले चाहिँ हेर्न मिल्दैन। त्यस्तै नेक्स्ट क्वेसन रहेको छ, तलको मध्ये कुन चाहिँ पोइजनिङमा भोमिट गराउनु हुँदैन? अर्थात् कस्तो पोइजनिङको केसमा चाहिँ हामीले भोमिटिङ इन्ड्युस गराउँदैनौँ? Option A kerosene, option B organochlorine, option C organophosphorus yeah option D cyanide. यसको सही जवाब चाहिँ अप्सन ए रहेको छ, अर्थात् केरोसिन। केरोसिनमा हामी भोमिटिङ इन्ड्युस गराउँदैनौँ, किनभने केरोसिन चाहिँ कोरोसिभ पोइजन हो, यसले गर्दा यो भोमिटिङ इन्ड्युस गराउनाले झन् एसोफेगसहरू ड्यामेज गराउन सक्छ, त्यसैले हामी भोमिटिङ इन्ड्युस गराउँदैन केरोसिनको केसमा। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, पोइजनिङको केसमा सबैभन्दा पहिले प्राथमिक उपचार के गरिन्छ? अर्थात् पोइजनिङको केस हामी कहाँ आयो भने, अर्थात् हामीले पोइजनिङ केस कहीँ हेऱ्यो भने प्राथमिक उपचार फर्स्ट एड ट्रिटमेन्ट चाहिँ हामी के गर्छौँ त? अप्सन ए डाक्टरलाई खबर गर्ने, अप्सन बी पुलिसलाई खबर गर्ने, अप्सन सी पल्स एन्ड रेस्पिरेसनको जाँच गर्ने या अप्सन डी नर्स बोलाउने। यसको सही जवाब चाहिँ अप्सन सी रहेको छ, अर्थात् पल्स एन्ड रेस्पिरेसन हेर्छौँ। यदि पोइजनिङको केस छ भने हामी फर्स्ट एड ट्रिटमेन्टको लागि सबैभन्दा पहिला पल्स हेर्छौँ, उसको पल्स छ कि छैन अथवा कस्तो छ, एकदम फिलै नगर्ने खाले छ या फिल गर्न सक्छौँ, स्पिड छ कि के कस्तो छ भनेर हेर्छौँ। उसको रेस्पिरेसन हेर्छौँ, सास फेर्न कतिको गाह्रो छ या सजिलो छ भनेर हामी हेर्छौँ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, which of the following is incorrect regarding the poisoning and its antidote? अर्थात् तलको अप्सन मध्ये कुन चाहिँ गलत छ पोइजनिङ र त्यसको एन्टिडोटको रिलेसनमा? अप्सन ए रहेको छ मिथानोल पोइजनिङमा चाहिँ इथानोल दिनुपर्छ, पारासिटामोल पोइजनिङमा एन एसिटाइल सिस्टिन र मेथियोनिन दिनुपर्छ, या अप्सन सीमा ओपिएट पोइजनिङमा नालोक्सोन दिनुपर्छ, या अप्सन डीमा सायोनाइड पोइजनिङमा चाहिँ फिसोस्टिग्मिन दिनुपर्छ। यसको सही जवाब चाहिँ अप्सन डी रहेको छ, किनभने यो साइनाइड पोइजनिङमा हामी फिसोस्टिग्मिन दिँदैनौँ कि हामी यसमा चाहिँ सोडियम थियोसल्फेट दिन्छौँ। साइनाइड पोइजनिङमा चाहिँ हामीले सोडियम थियोसल्फेट दिने हो, त्यसैले यो चाहिँ इनकरेक्ट रहेको छ पोइजनिङ र इट्स एन्टिडोटको रिलेसनमा। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, कार्बन मोनोअक्साइड अर्थात् सिओ ग्यास चाहिँ पोइजनस ग्यास हो। One of the following is not true about, र त्यो सिओ पोइजनिङको केसमा कुन चाहिँ अप्सन तलको मध्ये चाहिँ गलत हो? Option A odourless, option B bitter in taste, Option C suffocation if present in 1% yeah option D may occur death at 0.4%। यसको सही जवाब चाहिँ अप्सन बी रहेको छ, बिटर इन टेस्ट। अर्थात् यो सिओ चाहिँ कार्बन मोनोअक्साइड चाहिँ यसको टेस्ट चाहिँ बिटर हुँदैन, त्यसैले यो गलत जवाब रहेको छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन छ, what would be the color of person dying of CO poisoning? अर्थात् कोही पनि मान्छे यदि कार्बन मोनोअक्साइड पोइजनिङले मरिरहेको छ भने त्यस्तो अवस्थामा उसको बडीको कलर कस्तो हुन्छ त? Option A pale, option B blue, option C cherry red yeah option D black. यसको सही जवाब चाहिँ अप्सन सी रहेको छ, अर्थात् चेरी रेड। यो सिओ पोइजनिङको केसमा हाम्रो बडीको कलर चेन्ज भएर जान्छ र यो चेरी रेड कलरमा चेन्ज हुन्छ। र यो किन हुन्छ भने high concentration of carboxy hemoglobin. यो सिओ पोइजनिङको केसमा हाम्रो ब्लडमा चाहिँ कार्बोक्सी हेमोग्लोबिनको लेभल हाई हुन्छ, जसको कारणले गर्दा हाम्रो बडीको कलर चाहिँ चेरी रेड कलरमा चेन्ज हुन पुग्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, अ चाइल्ड कम्प्लेन्स, अर्थात् कुनै बच्चाले कम्प्लेन गर्यो कि ringing or noise in her ear, अर्थात् उसको कानमा केही बजिरहेको या केही हल्ला जस्तो सुनिरहेको छ उसले। र अर्को के भन्छ भने diminished or loss of hearing, अर्थात् उसको केही केही हियरिङ लस पनि भएको छ। सी is sweating, पसिना पनि आइरहेको छ। ब्रेथिङ is quite fast, उसको श्वास चाहिँ अलि फास्ट चलिरहेछ र डिप एकदम गहिरो चलिरहेको छ उसको श्वास। On asking it is found that she had taken some tablet, उसँग सोद्धा उसले भन्यो कि मैले कुनै ट्याब्लेट लिएको छु भनेर, कुनै औषधि खाएको छु भनेर चाहिँ उसले चाहिँ हिस्ट्री दियो। It is suspected as a case of, यस्तो अवस्थामा चाहिँ हामीले के सस्पेक्ट गर्छौँ कि उसले लाइक कुन पोइजनिङ भएको होला त? Option A aspirin poisoning, option B paracetamol poisoning, option C diazepam poisoning yeah option D codeine poisoning. यसको सही जवाब चाहिँ अप्सन ए रहेको छ, एस्पिरिन पोइजनिङ। एस्पिरिन पोइजनिङको केसमा चाहिँ यो नोइज चाहिँ सुनिन्छ कानमा, यो डिमिनिस्ड अरू हियरिङ लस भएको हुन्छ, यो स्वेटिङ पसिनाहरू आउने र क्वाइट फास्ट यो ब्रेथिङ चाहिँ अलिक फास्ट हुन्छ यो एस्पिरिन पोइजनिङको केसमा। त्यसैले यसको सही जवाब चाहिँ एस्पिरिन पोइजनिङ हुन्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, Next question, the most common poisoning encountered in hospital is organophosphorus poisoning. अर्थात् हस्पिटलमा सबैभन्दा बढी देखा पर्ने पोइजनिङ भनेको चाहिँ ओपी पोइजनिङ हो। र यसको क्वेसन छ कि all of the following are organophosphorus compound except, तलको मध्ये सबै चाहिँ ओपी कम्पाउन्ड हो एउटा बाहेक, र त्यो कुन हो? अप्सन ए चाहिँ DALF, DALF, option B meta acid, option C malathion yeah option D DDC. यसको सही जवाब चाहिँ अप्सन डी रहेको छ, अर्थात् डिडिसी चाहिँ ओपी कम्पाउन्ड होइन। र यो डिडिसीको फुल फर्म चाहिँ सोडियम डाइइथाइल डाइथियोकार्बामेट हुन्छ। फेरि सुन्नुहोला, डिडिसीको full form sodium diethyl dithiocarbamate, यो डिडिसीको फुल फर्म रहेको छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन छ एन्टिडोट अफ पारासिटामोल पोइजनिङ। यदि कसैले म्याक्सिमम प्यारासिटामोल उसले खायो, अर्थात् एकदम पोइजनिङ हुने गरी उसले खायो भने प्यारासिटामोल, त्यस्तो अवस्थामा हामी के एन्टिडोट दिन्छौँ त? अर्थात् प्यारासिटामोल पोइजनिङको एन्टिडोट के हो? Option A atropine, option B N acetylcysteine, option C naloxone yeah option D pyridoxine. यसको सही जवाब चाहिँ अप्सन बी रहेको छ, अर्थात् एन एसिटाइल सिस्टिन। प्यारासिटामोल पोइजनिङको केसमा चाहिँ हामी एन्टिडोटको रूपमा एन एसिटाइल सिस्टिन दिन्छौँ। साथीहरू, आजको लागि जम्मा हाम्रो यति 25वटा क्वेसन रहेको छ पोइजनिङ अन्तर्गत, र यो धेरै नै महत्त्वपूर्ण रहेको छ, किनभने पोइजनिङ नेपालमा चाहिँ धेरै नै यस्तो केसहरू पाइन्छ र यो हाम्रो लोकसेवाको सिलेबसमा पनि रहेको छ। त्यसैले कृपया तपाईँहरू यो भिडियोलाई यदि एकचोटिमा बुझ्नु भएन भने रिपिट गरेर हेर्नुहोला र यो क्वेसनहरू तपाईँहरू प्र्याक्टिस गर्नुहोला, यो एकदमै नै आवश्यक रहेको छ।
साथीहरू, अहिलेसम्म पनि यदि तपाईले च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला च्यानल र बेल आइकन प्रेस गरी चाहिँ अल नोटिफिकेसन पनि प्रेस गरिदिनु होला र तपाईहरुको भिडियोलाई लाइक पनि गरिदिनु होला र कमेन्ट गर्नुहोला फिडब्याकको लागि हजुरलाई यो भिडियो कस्तो लाग्यो भनेर हैन। लास्टमा हजुरहरूलाई धेरै धेरै धन्यवाद and thanks for watching.